Om Shanti. Give to gain थिमका साथ मनाइरहेको यो 2026 को अन्तर्राष्ट्रिय महिला दिवसको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। भनिन्छ, महिला सधैँ सबैभन्दा पहिला, लेडिज फर्स्ट, नारी कहिल्यै नहारी। हरेक कुरामा महिला सबैभन्दा पहिला र त्यो हो दिने कुरामा, चाहे त्यो जन्मदेखि होस्, चाहे संस्कार, शिक्षा, हर कुरामा महिला सबैभन्दा पहिला। एक समयको घटना हो, एउटा अति बिछडिएको गाउँ समाज जसमा कुनै पनि महिलालाई शिक्षाको कुनै पनि अवसर थिएन, तर त्यो बिचमा एक महिलाले आफ्नो शिक्षा हासिल गर्न सफल भएको कारणले गर्दा एक दिन ती महिलामा एउटा सङ्कल्प आयो कि यो पिछडिएको समाजलाई, हरेक महिलाहरूलाई आफूमा भएको सिप र शिक्षा दिएर सबै आफ्ना समाजका महिलाहरूलाई अगाडि बढाउने सङ्कल्प आयो र आफ्ना केही फुर्सदका समयहरू निकालेर कुनै स्कुलको व्यवस्था पनि नभएको स्थानमा हरेक महिला दिदीबहिनीहरूलाई एउटा वृक्षको मुनि भेला गरेर ती महिलाले शिक्षा दिन थालिन् र शिक्षा दिँदै जाँदाखेरि त्यो समाज, त्यहाँका दिदीबहिनीहरू यति शिक्षित हुन पुगे जहाँ गएर एक दिन ती दिदीबहिनीहरू कोही नर्स बन्न पुगे, कोही टिचर बन्न पुगे र एक दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेको समारोहमा जुन माया नामकी महिलाले त्यो समाजलाई शिक्षित पार्न सफल भएकी थिइन्, उनको त्यो महिला दिवसको उपलक्ष्यमा उहाँलाई सम्मान गरियो र त्यो सम्मानमा उहाँलाई केही शब्द बोल्नको लागि भनिँदा ती माया नामकी महिलाले आफ्नो भाषणमा भनिन् कि मैले प्राप्त गरेको सम्मान भनेको त आजको यो शिक्षित समाज, शिक्षित नारीहरू, किनकि जहाँ एउटा परिवारमा एक नारीले, एक महिलाले या एक छोरीले शिक्षा प्राप्त गरेको छ भने त्यो परिवार र त्यो समाज सबै शिक्षित भएको, यस्तो एउटा मैले सबैभन्दा ठुलो उपहार प्राप्त गरेको छु यो समाजमा भनेर आफूले आफ्नो भाषणलाई अन्त गरेकी थिइन्। र हामीले आफ्नो जीवनमा प्राप्त गरेका केही पनि शिक्षा हुन्, संस्कार हुन् या कुनै पनि सिक होस्, आज महिलाको अधिकार र महिलाको हकको निम्ति जो कुनै एक महिलाको नाममा एउटा समान अधिकारको लागि लड्नको निम्ति कुनै एक महिलाको मनमा आएको यो सङ्कल्पले आज विश्वभरि यस्तो तीव्रतालाई हासिल गरेको छ भने हामी हरेक महिला त्यति नै शक्तिशाली छौँ जति शक्तिशाली यो महिलाहरूको अधिकारको लागि लड्नको लागि जब एक महिलाको मनमा सङ्कल्प आयो त हामी हरेकको सङ्कल्पलाई त्यति शक्तिशाली बनाऊँ। हामी कोही पनि आफूलाई कमजोर नसम्झौँ, किनकि कोही पनि महिला हामी कमजोर छैनौँ। भनिन्छ महिला सबैभन्दा पहिला, त्यसैले भनिन्छ लेडिज अलवेज फर्स्ट र सँगसँगै नारी कहिल्यै नहारी। त्यसैले नारी कहिल्यै शक्तिहीन होइन, नारी सधैँ शक्तिशाली हो, नारी कहिल्यै कमजोर होइन, नारी शिव शक्ति हो र नारी एक सम्बन्ध होइन, नारी एक आधार स्तम्भ हो र नारी नर्कको द्वार होइन, नारी स्वर्गको द्वार हो। ओम शान्ति। धन्यवाद।